लिम्बूबाट जात खसेर सत्याहाङ किराँत लारुम्बे लिम्बू बाहुन भएकाहरूको यिनीहरूले यसरी चाहिँ हाम्रो ऐतिहासिक धार्मिक स्थल चाहिँ अतिक्रमण गरी यहाँ हाङसामको चाहिँ मूर्ति बनाउन खोजिरहेका छन्। यहाँ एउटा मान्छे मरेर गाडेको च्यान बनाइरहेका छन् यिनीहरूले। हाम्रो मौलिक ऐतिहासिक स्थलको अतिक्रमण गरेको कारण यसको विरुद्धमा हामी मौलिकवादीहरू उठिरहेका छौँ, जागिरहेका छौँ। यसको विरुद्धमा हामी जे लड्नै पर्छ लड्ने, कानुनिक प्रशासन तरिकाले हुन्छ या त भौतिक तरिकाले, कुनै पनि तरिकाले हामी लड्न तयार छौँ, तयार छौँ। म विज्ञान पालुवा।
संयुक्त प्रेस विज्ञप्ति। तेह्रथुम, ताप्लेजुङ र सङ्खुवासभा जिल्लाको सङ्गम स्थल मेन्छ्यायेम कोकमा डाँडामा आदिम किराँत जातिहरूको ऐतिहासिक धार्मिक स्थल रहेको सर्वविदितै छ। मुख्य रूपमा साम्जिक मुन्धुमको आधारले मुख्य इष्टदेव युमाको विविध रूपमध्ये वयस्क रूप तरुण अवस्थामा यस क्षेत्रमा प्रकट हुने एवं डुल्ने घुम्ने स्थल रहेको विश्वास छ। सोही अनुरूप यस स्थलमा विगत झण्डै 3 दशक अघिदेखि विधिवत रूपमा किराँत साम्जिक मुन्धुम अनुसार सेवा पूजापाठ गरिँदै आएको हो। यसै क्रममा 2051 सालमा गोरेटो बाटो निर्माणको लागि तत्कालीन श्रीजुङ गाविस अध्यक्ष रत्नबहादुर हुक्पा चोङमाङको पहलमा 10,000 रुपैयाँ विनियोजन गरी भौतिक संरचनाको प्रारम्भ भएको हो। त्यसपछि नियमित उधौली उभौली पूजापाठ गरिँदै आएको छ। त्यसै गरी 2062 सालमा मुजोतलुङ माङहिम निर्माण भएको थियो। स्थानीय किराँत धर्मावलम्बीहरूले सङ्कलन गरेर झण्डै 3 लाख रुपैयाँ लागतमा सो मुजोतलुङ माङहिम निर्माण गरिएको छ। तेह्रथुम जिल्लाको मेन्छ्यायेम गाउँपालिकाबाट 2074-75 को बजेटबाट सुरुमा 3 लाख रुपैयाँ विनियोजन गरी हाल आर्थिक वर्ष 2075-76 को बजेटबाट 5 लाख रुपैयाँ विनियोजन गरेर किराँत साम्यो मेन्छ्यायेप युमा माङहिम निर्माण कार्य भइरहेको छ। युमा माङहिम निर्माणाधीन अवस्थामा युमा साम्यो साथीहरूले 2075 साल कार्तिक 30 गतेका दिन यस युमा माङहिम परिसरमा पत्रकार सम्मेलन गरी किराँत धर्मावलम्बीहरूद्वारा निर्माण गरिएको भौतिक संरचनाहरू भत्काउने, पूजापाठको लागि गाडिएका माङनिसा साम्यो निसाहरू उखेलेर फ्याँक्ने, काटेर फाल्ने लगायतका धार्मिक सहिष्णुता विपरीतका हरकत गरेका छन्। सो कार्यप्रति सम्पूर्ण किराँत धर्मावलम्बी लगायत शुभचिन्तक खेद व्यक्त गर्दछ। यसै सन्दर्भमा यस समितिको यस किसिमको कार्य भएको खण्डमा किराँत साम्यो मेन्छ्यायेप युमा माङहिम सेवा समिति ताप्लेजुङ, तेह्रथुम र सङ्खुवासभा जस्तोसुकै आन्दोलन गर्ने प्रतिबद्धता सहित अविलम्ब यस्ता धार्मिक सहिष्णुता विपरीतका क्रियाकलाप रोक्न अनुरोध गरिन्छ। किराँत धर्म तथा साहित्य उत्थान सङ्घ ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभाका प्रतिनिधिहरू हुनुहुन्छ। त्यसैगरी किराँत साम्यो मेन्छ्यायेप युमा माङहिम सेवा समिति अध्यक्ष मणिकुमार हुक्पा चोङबाङ। धन्यवाद।
यो मेन्छ्यायेम लिम्बुवान भूमिको अत्यन्तै चर्चित क्षेत्र हो। यो धार्मिक सांस्कृतिक रूपमा मुन्धुमले वर्णन गरेका कुराहरू यहाँ धेरै पाउन सकिन्छ। धेरै समाजशास्त्रीहरूले यो मेन्छ्यायेमको विषयमा आफ्ना आफ्ना भनाइहरू प्रस्तुत गरेका छन्। तर यो भन्दा भन्दै पनि नेपालमा बहुजाति, बहुसंस्कृति र बहुभाषिकका धेरै मान्छेहरू बसेका छौँ र धेरै यस्ता धार्मिक स्थलहरू छन् र त्यो धार्मिक स्थल भनेको चाहिँ कसैको साझा पेवा हुन सक्दैन। यहाँ जो कोही पनि आएर सेवा भक्ति गर्न पाउँछ र उसको इच्छा र भावना अनुसारको सेवा भक्ति गर्न पाउँछ। त्यसकारणले त्यही इच्छा र भावना अनुसार यहाँ किराँत धर्मावलम्बीहरूले 2052 सालदेखि आधिकारिक रूपमा उहाँहरूले सेवा पाठ पूजा र मन्दिरहरू निर्माण गर्दै आउने क्रममा यो बीचमा आएर फेरि हाम्रै केही साथीहरूले यो ठाउँमा आएर किराँत धर्मावलम्बीहरूले निर्माण गरेको पूजापाठ गरेको ठाउँको झन्डा उखेल्ने, झन्डा काट्ने अनि माङहिमका तारहरू विभिन्नहरू उखेल्ने, हल्लाउने कोसिसहरू भइरहेको छ र यो कार्यप्रति हामी अत्यन्तै दुखी छौँ र उहाँहरूलाई हामी के भन्न चाहँदैनौँ, किनकि नेपालमा बसेर उहाँहरू बौद्धिक लेभलका व्यक्तित्वहरूको नेतृत्वमा यो ठाउँमा आएको छ र हामीले सामाजिक सञ्जालबाट पनि उहाँहरूको तस्बिर कैद गरेका छौँ र उहाँहरूको नाम राखेका छौँ। उहाँहरू जस्तो बौद्धिक लेभलका मान्छेहरूले यो दुई धर्म उभिएका लिम्बूहरूलाई, दुई धर्म उभिएका यो धर्मावलम्बीहरूलाई कसरी मध्यस्थकर्ता गरेर उहाँहरूले सहकार्य गरेर अगाडि बढ्नुपर्नेमा उल्टो उहाँहरू आएर एक अर्काको आस्थामाथि चोट पुग्ने गरी झन्डा उखेल्ने त्यस्ता कार्यहरू अगाडि बढिरहेको छ। यो कार्यप्रति हामी सम्पूर्ण धर्मावलम्बी, किराँत धर्मावलम्बी अत्यन्तै हामी दुखी छौँ र यस्ता कार्यहरू तुरुन्त रोकिनुपर्छ, नत्र भने यस्ता कार्यले हाम्रो समाजमा विभिन्न समस्याहरू आउने हामी देखिन्छ। त्यसकारणले उहाँहरूप्रति हामी अत्यन्तै सुध्रिनको निम्ति उहाँहरूले चाहिँ यस्तो एक अर्काको धर्ममाथि, अर्काले आस्था राखेको माथि, अर्काले विश्वास गरेको आस्थामाथि चोट पुग्ने खालको कार्य नहोस् र हाम्रो यहाँ किराँत धर्मावलम्बीहरूको माङहिम निर्माण हुँदैछ, यो माङहिम पनि निर्माण होस्। उहाँहरूले युमाको कुनै पनि एउटा स्तम्भ होस्, कुनै एउटा प्राकृतिक रूपमा के राख्न चाहनुहुन्छ उहाँहरूले पनि राख्नु पाउनु सक्नुहुनेछ र कसैले यहाँ गुम्बा, कसैले यहाँ माने, कसैले यहाँ माङहिम बनाउन चाहन्छन् उहाँहरूले पनि बनाउन पाउँछ, किनकि यो साझा स्थल हो। यो साझा स्थलमा कसैको पेवा हुन सक्दैन र त्यो साझा स्थलमा सबैले संरक्षण गरौँ, संवर्धन गरौँ, सबै एकता भएर अगाडि बढौँ र कसैको आस्थामाथि चाहिँ त्यस्तो चोट पुग्ने कार्य नगरौँ भन्ने आग्रह गर्दै र यो आजको जति पनि यो पत्रकार सम्मेलन भइरहेको छ, यो पत्रकार सम्मेलनमा यहाँहरू विभिन्न मिडिया सञ्चारकर्मीज्यूहरू पनि आउनुभएको छ, यहाँ बुद्धिजीवी बौद्धिक लेभलका समाजसेवीहरू पनि आउनुभएको छ र यो तपाईँहरूलाई मध्यनजर गरिरहनु भएको छ। अघि हामीले बाटोदेखि हेऱ्यौँ, कुनै झन्डा काटेर त्यही झन्डामाथि गाड्ने र झन्डा उखेलेर फ्याँक्नेसम्म पनि कार्य भइरहेको छ र कति यहाँका तारहरू पनि हल्लाउने कार्यसम्म पनि भएको हामीले सूचना पाएका छौँ। तर म यसैबाट भन्न चाहन्छु कि अर्जुन बाबु माबो आदरणीय दाई हुनुहुन्छ। उहाँ दाई भनेको एउटा प्रोफेसर जस्तो व्यक्ति हो, एउटा मुन्धुमविद हो र उहाँकै नेतृत्वमा यस्तो कार्य हुन्छ भने अब बौद्धिक लेभलका लिम्बूहरूबाट हामीले के आशा गर्ने, यसमा म अत्यन्तै दुखी छु। यस्तो कार्य नहोस् भन्ने म सम्पूर्णमा आग्रह गर्दै र उहाँहरू पनि सुध्रिन अनुरोध गर्छौँ र हामी पनि उहाँहरूको आस्थामा सम्मान गर्छौँ, सबैको आस्थालाई सम्मान गर्दै अगाडि बढौँ भन्ने सबैमा आग्रह गर्दै म बिदा हुन चाहन्छु। सेवारो।
किराँत धर्मको लागि एउटा मेन्छ्यायेप यो हाम्रो अघि नै भन्यो कि पूर्व नेपालमा एउटा चर्चित एउटा ठाउँ हो। यसको लागि हामीले लिम्बू, किराँतमा लिम्बू भन्नाले अरू पनि किराँतीहरू हुनुहुन्छन् र पनि अगुवाई अब भइरहेकोमा हामी किराँती लिम्बूको बिचमै यसरी एक दोस्राको अस्तित्व मेटाउने या के हो, खुट्टा तान्ने या के भनौँ, यस्तो कार्यलाई चाहिँ म आफ्नो व्यक्तिगतदेखि भन्न सक्छु कि यस्तो चाहिँ हामीले नगरौँ। यो बुद्धिमान भन्दिनँ, म बुद्धिमानमा भन्दिनँ यसलाई। त्यस कारणले हामी सजग हौँ सबै। लिम्बू म बुढो मान्छेको हैसियतले म के भन्न चाहन्छु भने एउटा सल्लाहको रूपमा विद्वान हामी लिम्बूमा नै छौँ, तर विद्यालय सदुपयोग गरौँ। हामी आफूमा दाजुभाइ, आफ्नो वंशमा, आफ्नो के भन्छ जातमा, आफ्नो पहिचानको लागि हामी लडाइँ खेल्ने, यो कदापि मेरो आफ्नो व्यक्तिगत रूपमा भन्दाखेरि कदापि पनि मेरो चाहिँ र अन्य सबैलाई पनि यो हितकारी कुरो हुँदैन भन्ने लाग्छ। त्यस कारणले जति पनि यो अहिलेको यहाँ क्रियाकलाप जो कि नगरपालिकाको मेयर जस्तो को नेतृत्वमा आएर हाम्रो यो के भन्छ यहाँको जो व्यवहार देखाउनु भएको छ, यो अत्यन्तै यो विरोध गर्ने, अत्यन्तै यो चाहिँ दुर्नाम दुर्गाम राम्रो काम कहिले पनि भन्न सकिँदैन म चाहिँ भन्छु। त्यस कारणले अब हामी जति पनि किराँत धर्मको किराँतीहरू अझै सशक्त भएर अझै अगाडि बढौँ, अझै सशक्त हुनुको लागि सङ्गठित हुनुपर्छ। सङ्गठित नभए शक्ति हुँदैन, शक्तिमा कहीँ लड्न सकिँदैन। तसर्थ म अझै पनि हाम्रो यो के भन्छ किराँत धर्ममा आस्था राख्ने हामी सम्पूर्ण सङ्गठित हौँ, राम्रो सहनशील हौँ, संयम हौँ र मात्रै हामी सफल हुन सक्छौँ भन्ने मेरो थोरै भनाइ राख्दै यहीँ नै अन्त गर्छु। हवस्, सेवा।
म यहाँ अलि उच्छृङ्खल गर्ने साथीहरू भनौँ न, हाम्रा युमा साम्यवादीहरू र लालीगुराँस नगरपालिकाका मेयर हाम्रा अर्जुन माबोङ साथीलाई के भन्न चाहन्छु भने म प्रश्न सोध्न चाहन्छु यहाँ उहाँहरूलाई, युमा साम्यवादीहरूको चाहिँ धर्मावलम्बीहरूको चाहिँ प्रतिपादक अथवा महात्मा को रहेछ? यो एउटा प्रश्न उहाँहरूलाई। र उहाँहरूलाई यदि धर्म चाहिन्छ, पहिचान चाहिन्छ, आस्था चाहिन्छ भने अर्काको आस्थामाथि हस्तक्षेप गरेर एकदमै काटेर, झन्डाहरू काटेर फालेर यो धार्मिक लडाइँ निम्त्याउनु खोजेको हो कि त उहाँहरूले धार्मिक सहिष्णुता हुनुपर्छ भन्नु खोजेको? यो उहाँहरूलाई किराँत साम्यवादी, युमा साम्यवादीहरूलाई यो मेरो प्रश्न किराँत धर्मको तर्फबाट। र यसरी हामी अत्यन्तै संयम भएर आएका छौँ। यहाँ हामीले आएर हेऱ्यौँ, हाम्रो झन्डाहरू काटिएको छ। यहाँ हामीले पूजा गरेको ठाउँको यो देवस्थलहरू उकाएर फालिएको छ। यहाँ विभिन्न उच्छृङ्खल मचाइएको छ, यहाँ दण्डता मचाइएको छ। यदि उहाँहरूलाई म यो अनुरोध गर्न चाहन्छु कि विनम्रताको साथ यो कार्य नदोहोरोस् भन्न चाहन्छु उहाँहरूलाई। यही मेन्छ्याम डाँडाबाट उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यदि यो क्रियाकलाप रोकिँदैन भने, उहाँहरू फेरि पनि दोहोऱ्याउन चाहनुहुन्छ भने यो हाम्रो किराँत धर्मले यो मेन्छ्यायममा उभिएर तेह्रथुम ताप्लेजुङ सङ्खुवासभाको प्रतिनिधि यहाँको भक्तजन मात्रै होइन, राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा पनि हामी आन्दोलन गर्न जस्तोसुकै अवस्था पनि नचुकाउने भन्दै म उहाँहरूलाई एकदम सचेत भएर सहिष्णुता यहाँ अब उहाँहरूले यहाँ हाम्रो यो माङहिम छेउमा उहाँहरूको झन्डा गाड्नु भएको छ कि त उहाँहरूले के भन्नु खोज्नुभएको, यहाँ हाम्रो त्यो यो यहाँ अपवित्र भन्ने ठाउँ भन्ने उहाँहरूले भन्नुभएको छ, किन यहाँहरूले चाहिँ यो हाम्रो उमा चाहिँ झन्डा ल्याएर गाड्नु भएको छ यो हाम्रो माङहिम बनाउँदै गरेको यो रडमाथि? कि त तपाईँहरूले हामीलाई पनि टाँसेर लानुहोस् भन्नु खोज्नुभएको हो कि? त्यो यदि यो मुखले भए त्यसरी भन्नु सक्नुहुन्छ भने आएर भन्नुहोस्, मिलेर जाउँ। युमा भनेको त किराँत धर्मको एउटा इष्टदेव हो, हामी पनि युमा मान्ने। यदि युमा मान्ने युमा साम्यवादीहरूले युमाकै यहाँ चाहिँ प्रतीक बनाएको चाहिँ कसरी भत्काउनुहुन्छ? यो प्रश्न हाम्रो युमा साम्यवादीहरूलाई।
चट्ट खुल्नु भने त अनि त्यहाँ पर जाँदा।